म सुरु गर्न चाहन्छु प्रश्न नम्बर 1बाट। प्रश्न नम्बर 1 चाहिँ इतिहासका पिता भनेर कसलाई चिनिन्छ? यो प्रश्न चाहिँ शाखा अधिकृत 2080 सालमा सोधिएको प्रश्न हो। यसको उत्तरमा हेरोडोटस रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा सिस्टर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? यो पनि शाखा अधिकृत 2080 सालमा सोधिएको प्रश्न हो। यसको एन्सरमा रहेको छ शुक्र ग्रह। त्यसैगरी प्रश्न नम्बर 3 मा विकल्प दिएको मध्ये कुन भनाइ गलत रहेको छ? यो नासु 2080 मा सोधिएको प्रश्न हो। अब यसको 1 नम्बरमा पृथ्वी र अरुण ग्रहको बीचमा 4वटा ग्रह छन्। दोस्रोमा सबैभन्दा धेरै उपग्रह बृहस्पति हो। बाहिरी ग्रहलाई जेबियन प्लानेट्स भनिन्छ। यी तीनवटा मध्ये कुन भनाइ गलत हो? त यसको सही उत्तर रहेको छ अप्सन 1, पृथ्वी र अरुण ग्रहको बीचमा 4वटा ग्रह छन्, यो चाहिँ गलत हो, 3वटा मात्रै रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा सौर्य प्रणालीमा सबैभन्दा नजिकको ग्रह कुन हो? सौर्य प्रणालीमा सबैभन्दा नजिकको ग्रह कुन हो? यो नासु 2077 सालमा सोधिएको प्रश्न हो। यसको उत्तरमा बुध ग्रह रहेको छ। त्यसैगरी जोडा मिलाउनुहोस्, शाखा अधिकृत 2078 सालमा सोधिएको प्रश्न हो यो। यसलाई म एन्सरैको हिसाबमा लेखेको छु यसरी। रातो ग्रह भनेर मङ्गल ग्रहलाई चिनिन्छ। रातो ग्रहको ठिक्क जोडा चाहिँ मङ्गल ग्रह नै हुन्छ। तातो ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ। घेरिएको ग्रह रिङ अफ प्लानेट भनेर शनि ग्रहलाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 6 मा कुन ग्रहलाई सुनौलो ग्रहका नामले चिनिन्छ? यो प्रश्न चाहिँ नासु 2075 साल र लुम्बिनी प्रदेशको पाँचौं तहमा 79 सालमा सोधिएको प्रश्न हो यो। यसको सही एन्सर रहेको छ शनि ग्रह। त्यसैगरी प्रश्न नम्बर 7 मा कुन ग्रहलाई रातो ग्रह भनिन्छ? यो खरेदार 2079 सालमा सोधिएको प्रश्न हो। यसको सही एन्सर मङ्गल ग्रहलाई रातो ग्रह भनेर चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 8 मा सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? यो खरेदार 2079 मा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ पृथ्वी। त्यसैगरी प्रश्न नम्बर 9 मा सौर्यमण्डलको सबैभन्दा ठुलो तारा कुन हो? मध्य प्रदेश 2079 सालमा सोधिएको प्रश्न हो यो। यसको सही उत्तर रहेको छ आयोडिन। त्यसैगरी प्रश्न नम्बर 10 मा मेसेन्जर अफ गड भनेर कुन ग्रहलाई चिनिन्छ? यो पनि मध्य प्रदेश 2079 मा सोधिएको प्रश्न हो। मेसेन्जर अफ गड भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ बुध। त्यसै प्रश्न नम्बर 11 मा सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको सही उत्तर रहेको छ 8 मिनट 20 सेकेन्ड। यो चाहिँ निमावि र माविमा पनि सोधिएको छ विगतको परीक्षाहरूमा। त्यसै प्रश्न नम्बर 12 मा सूर्यबाट नजिकका 4 ग्रहहरू कुन कुन हुन्? लुम्बिनी प्रदेश 2079 मा। त्यसै यसको सही उत्तर रहेको छ बुध, शुक्र, पृथ्वी, मङ्गल। त्यसै प्रश्न नम्बर 13 मा पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? लुम्बिनी प्रदेश 2079 मा पाँचौं तहमा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ सूर्य। त्यसैगरी प्रश्न नम्बर 14 मा जोडा मिलाउनुहोस्। यो सुदूरपश्चिममा सोधिएको 2080 मा। यसको हरियो ग्रह भनेर अरुणलाई, त्यसैगरी चुम्बकीय क्षेत्र नभएको ग्रह चाहिँ शुक्र, त्यसैगरी पहेँलो ग्रह भनेर शनि ग्रहलाई चिनिन्छ, त्यसैगरी बिहानीको तारा भनेर बुध ग्रहलाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यो पनि लुम्बिनी प्रदेश 2079 मा सोधिएको चौथो तहमा। यसको सही उत्तर रहेको छ कसमोलोजी। त्यसैगरी प्रश्न नम्बर 16 मा पृथ्वीले सूर्यको परिक्रमा गर्छ भने जिउँदो जलाएको वैज्ञानिक को हुन् भन्दाखेरि यसको सही उत्तर रहेको छ गोहार्डिनो ब्रुनो। त्यसैगरी प्रश्न नम्बर 17 मा कुन ग्रहलाई टेरेस्ट्रियल प्लानेट पनि भनिन्छ? यो प्रश्न चाहिँ खरिदार 2080 मा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ मंगल ग्रहलाई टेरेस्ट्रियल प्लानेट पनि भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 18 मा सन् 2023 मा भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको यानको नाम के हो? खरिदार 2080 मा सोधिएको प्रश्न हो यो। यसको सही उत्तर रहेको छ चन्द्रयान 3। त्यसैगरी प्रश्न नम्बर 19 मा कल्डेरा केसँग सम्बन्धित छ? खरिदार 2081 मा सोधिएको क्याल्डेरा केसँग सम्बन्धित छ? ज्वालामुखीसँग सम्बन्धित छ। त्यसैगरी प्रश्न नम्बर 20 मा क्षेत्रफलको आधारमा पृथ्वी सौर्यमण्डलको कतिौं ठुलो ग्रह हो? यो लुम्बिनी प्रदेश 2081 मा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ पाँचौं। त्यसैगरी प्रश्न नम्बर 21 मा फोबोस र डिमोस कुन ग्रहका उपग्रहहरू हुन् भन्दा यसको सही उत्तर रहेको छ मंगल ग्रह। त्यसैगरी प्रश्न नम्बर 22 मा सबैभन्दा बढी उपग्रह भएका ग्रह कुन हो? यो चाहिँ कोशी प्रदेश 2080 मा पाँचौं तहमा र मावि 80 मा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ शनि। त्यसैगरी प्रश्न नम्बर 23 मा व्यापारिक वायुको गति प्रति घण्टा कति हुन्छ? गण्डकी प्रदेश 2080 मा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ 16 देखि 24 किलोमिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 24 मा मंगल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? गण्डकी प्रदेश 2080 मा सोधिएको प्रश्न हो यो। यसको सही उत्तर रहेको छ 688 दिन। त्यसैगरी प्रश्न नम्बर 25 मा जोडा मिलाउनुहोस्। सुदूरपश्चिम 2080 मा सोधिएको प्रश्न हो यो। यसको उत्तरमा पहिलो ग्रह भनेर शनि ग्रहलाई, त्यसैगरी फोबोस र डिमोस कुन ग्रहका उपग्रह हुन् भन्दाखेरि मंगल ग्रहका। त्यसैगरी सानो ग्रह भनेर बुध ग्रहलाई,